आज चाहिँ यो शेर्पा डिसको अनबक्सिङ गर्न तपाईँलाई देखाइरहेको छु। यो चाहिँ शेर्पा डिस रहेछ। मैले पनि यो फर्स्ट टाइम देखेको, अघि नै मैले टेस्ट गरेको थिएँ, यो अर्को भिडियो बनाएको। अनि यो चाहिँ शेर्पा डिसको सबै अर्ग्यानिक, हेर्नुहोस् न। यो चाहिँ मकैको बनाएको हुँदो रहेछ, कलिलो मकैको है। यो हेर्नुहोस् ल, अनबक्सिङ तल भित्र कस्तो हुन्छ। यो यसरी खोसेलाको पातले यसरी बाँधेको छ। अन्त यो पात चाहिँ तपाईँको के को पात भन्यो म्याडम यो?
पोस्का।
पोस्का फुलतरुल है, फुलतरुलको पातको रहेछ। यसो भित्र हेर्दामा चाहिँ यस्तो हुन्छ यी हो। यो यसमा तपाईँको कलिलो मकै पिसेको छ है, अनि त्यहाँदेखि प्याज छ, यसमा चिम्पिनहरू हालेको छ, अनि त्यस्तो गरेको छ यो। अनि यो चाहिँ स्टिम गरेको छ मक्ठुमा, होइन म्याम?
हजुर।
मक्ठुमा स्टिम गरेको छ। यो है, यो म अन्त खानु गइरहेको छु है। यो चाहिँ शेर्पाको डिस। प्याजको फ्लेभर, चिम्पिनको फ्लेभरहरू छ, धेरै मिठो हुँदो रहेछ साथी हो। अन्त तपाईँहरूले पनि खानु भएको छ कि छैन, अनि यसलाई तपाईँहरूले के भन्छ है, तपाईँहरूले यसो कमेन्ट गरिदिनुहोस् है भन्दै यो फेरि म बन्द गर्दैछु। हाम्रो साथीभाइहरू धेरैले खानु छ यो। अनि यो फेरि प्याक गरेर म अरूहरूले पनि टेस्ट गरोस् भनेर राखिदिँदैछु, आफै खाएको छुइनँ। धन्यवाद।